नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। वाम गठबन्धनका उम्मेद्वारलाई लक्षित गरी रोल्पामा फेरि अर्को बम आक्रमण भएको छ। कंग्रेस उम्मेद्वार रामशरण महत चुनावी प्रचारमा रहेको गाडीमा माइन विस्फोट हुँदा नुवाकोटमा 5 जना घाइते भएका छन्। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतगणना सुरु भएको 7 दिनभित्र प्रतिनिधि र प्रदेशसभातर्फको मत परिणाम सार्वजनिक हुने बताउनु भएको छ। र बुढी गण्डकी जलविद्युत आयोजनाले डुबान क्षेत्रका जग्गाको दोस्रो चरण मुआब्जा वितरण प्रक्रिया सुरु गरेको छ। त्यसको लागि करिब 10 अर्ब रुपैयाँ निकासा भइसकेको आयोजनाको भनाइ छ। मुख्य समाचार हेडलाइन्स पछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। चुनावी अभियानका क्रममा रोल्पाको लिवाङ जाँदै गरेको वाम गठबन्धनका उम्मेद्वार सवार गाडीलाई लक्षित गरी फेरि अर्को बम आक्रमण भएको छ। चुनावी सभालाई सम्बोधन गर्न जाने क्रममा गठबन्धनका उम्मेद्वारहरू पूर्व सभामुख ओन्सरी घरती, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र वर्षमान पुनसवार गाडीलाई लक्षित गरी लिवाङको भदौरे मन्दिर नजिकैको जंगलमा आज दिउँसो 11:45 बजे बम प्रहार भएको हो। पुन सहितको चुनावी अभियान टोलीमाथि बम आक्रमण भएको यो तेस्रो पटक हो। घरती समानुपातिक तथा महरा, दाङ र पुन रोल्पाबाट प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ। घटनास्थल लिवाङदेखि करिब 500 किलोमिटर र नेपाली सेनाको ब्यारेकदेखि 3 किलोमिटर टाढा छ। प्रहरीका अनुसार रोल्पा नगरपालिकाको भदौरे मन्दिरदेखि पूर्वमा रहेको खोल्सामा बम प्रहार गरिएको हो। बम प्रहारबाट मानवीय एवं भौतिक क्षति भने नभएको प्रहरीले जनाएको छ। उम्मेद्वारको गाडीलाई लक्षित गरी बम फ्याँकिए पनि सडकमा विस्फोट भएको र अर्को बम नपड्किएको अवस्थामा फेला परेको थियो। घटनापछि प्रहरीले उम्मेद्वार सहितको टोलीलाई सुरक्षा दिई सदरमुकाम लिवाङ पुर्याएको थियो। नेपाली कंग्रेसका नेता एवं नुवाकोट क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर रामशरण महतको चुनावी प्रचारमा हिँडेको गाडीमा माइन विस्फोट हुँदा 5 जना घाइते भएका छन्। विस्फोटमा परी पञ्चकन्याका उपेन्द्र मिश्र, सुनखानीका भेषकुमार तामाङ र सविन लामा, नवलपरासीका लीलाबहादुर थापा मगर तथा सिन्धुलीका रामबहादुर राई घाइते भएको डाक्टर महतका सहयोगी रमेश महतले जानकारी दिनुभयो। उनीहरूको रानी पौवा स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। ककनी गाउँपालिका 5 डाँडा गाउँ सिकारी चौरमा बा 16 च 665 नम्बरको गाडीमा बिहान 10 बजेतिर माइन विस्फोट भएको थियो। गम्भीर घाइते मिश्र, राई र तामाङलाई थप उपचारको लागि काठमाडौँ ल्याउन तयारी भइरहेको महतले बताउनुभयो। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गर्ने गिरोहका थप 2 जनालाई प्रहरीले काठमाडौँको कपनबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बसन्त थेवे र धनराज युङहाङ रहेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 2वटा पिस्टोल र 10 राउन्ड गोली समेत बरामद गरेको छ। उनीहरूले गौचन घरबाट बाहिर निस्केको सूचना सुटरलाई दिनुका साथै हत्यामा प्रयोग गरिएको हतियार लुकाउन मद्दत गरेको प्रहरीको दावी छ। मुख्य सुटरसहित 5 जनालाई प्रहरीले 37 दिनपछि गत मंगलबार पक्राउ गरी सार्वजनिक गरेको थियो। मालपोत कार्यालय सर्लाहीका नायब सुब्बा ईश्वरी प्रसाद दाहाल भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेका छन्। उनले जग्गा रजिस्ट्रेसन पास गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा दिने विषयमा सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। उनले सेवाग्राहीसँग 5000 रकम घुस लिएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उनी विरुद्ध अख्तियारले आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अवस्था यही प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।